पार्ट अफ the जब भयो होइन। हामी आर्टिस्ट हो, अब एउटा स्क्रिप्ट दिएपछि कुरा सबै यही बोल्छ होइन। त्यो त्यस्तो गाह्रो त केही पनि भएन। प्लस हाम्रो टिम सबैजना यस्तो कम्फर्टेबल हुन्छ काम गर्न, प्लस आशिष हामी पनि कम्फर्टेबल छौँ। So it was okay.
तपाईँहरू ओभरसिजमा जानुभएको थियो, बाहिर गर्नुभएको थियो होइन, त्यहाँको इन्भाइरोमेन्ट कस्तो थियो अनि कतिको सजिलो थियो काम गर्नलाई?
गाह्रो त गाह्रै थियो होइन, एकदम हेक्टिक थियो हाम्रो स्केड्युलै, एकदम हेक्टिक थियो। 30 दिन सुटिङ थियो। सो अब त्यही त हो नि, बिहानदेखि बेलुकासम्म it was kind of rush. Even त्यो किसिङ सिनमा पनि हामीलाई त्यो कतिखेर त्यो सिन सकिन्छ and we move on to next scene भनेर त्यो सोच्ने टाइम पनि पाएन। It was quite hard अब बाहिर गएर सुटिङ गर्नु, यहाँ सुटिङ गर्नुभन्दा बाहिर सुटिङ गर्नु धेरै नै
हेमराजजी, यो सङको फिल्ममा चाहिँ सिक्वेन्स के हो होइन, कति दिन लगाएर सुट गर्नुभयो र अनि यो गीत चाहिँ तपाईँहरूले कसरी चुज गर्नुभयो, अलिकति बिहाइन्ड the scene जस्तो।
जस्तो सङ हेरिहाल्नु भयो, it's romantic song. अनि एकचोटि जसरी हामीले अलिकति ओपन अप भएर भनौँ न, जसरी त्यो रिलेसनसिप प्रेजेन्ट गर्न खोजेको छौँ, दुईजनाको किसिङहरू जसरी राखेका छौँ, एन्टायर स्टोरी नै त्यही चिजमा डिपेन्ड छ हुन्छ नि। Breakup is all about that relationship उनीहरूले जुन सेयर गर्छ र त्यो रिलेसनसिप चाहिँ मोर अफ क्याजुअल रिलेसनसिप। अनि त्यो रिलेसनसिप चाहिँ कसरी अगाडि बढ्छ अनि त्यो कहाँसम्म पुग्छ भनेर हो। अनि यो song is part of that. जस्तो सङमा हेर्दाखेरि देख्न पनि सक्नुहुन्छ, केटा चाहिँ सुरुदेखि नै हुन्छ नि is lost into that girl, चाहिँ आफ्नै जोनमा छ हुन्छ नि। अनि केटी चाहिँ सी is very formal, के अरे अलिकति क्याजुअल हुन्छ नि, त्यस्तो खालको रिलेसनसिप सङमा पनि देख्न सक्नुहुन्छ। सो यो सङ चाहिँ त्यही जर्नीको पार्ट हो। सो स्टोरी चाहिँ अफकोर्स हुन्छ नि जे अनि सङमा त्यो किसिनहरू राखेर पनि त्यो प्रेजेन्ट गर्दाखेरि हुन्छ नि, त्यसरी प्रेजेन्ट गरेको रिजन पनि त्यही थियो एउटा, यसले एउटा स्टोरीको उसलाई एसेन्सलाई चाहिँ क्यारी गरोस् र त्यो स्टोरीको एसेन्स चाहिँ अगाडि आओस्, हाम्रो फिल्मको ट्रेलर लिएर आउनुभन्दा अगाडि नै एटलिस्ट एउटा सर्टेन दिमागमा उहाँहरूको एटलिस्ट एउटा आइडिया आओस् भनेर चाहिँ।
यो सिन गर्दा केटा र केटी नायक नायिका को बढी लजाउनु?
दुइटै लजाउँछ। अनि लजाउनु पर्ने कारण पनि थिएन। मैले जस्तो भने हुन्छ नि, जस्तो फर्स्टमै उहाँहरूलाई स्क्रिप्ट दिँदाखेरि नै my first question was, script पढिसकेपछि हुन्छ नि मेरो फर्स्ट क्वेसन चाहिँ अब एक्टरहरूलाई are you comfortable doing this भनेर। अब उहाँहरू चाहिँ they were happy हुन्छ नि, जस्तो खालको it was not only हुन्छ नि त्यो कि सिन राखौँ न भनेर राखेको छैन होइन, त्यही चिजले चाहिँ स्टोरीलाई कनेक्ट गर्ने भएको भएर अनि त्यो ओके विथ it हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ अनि त्यो लजाउने उ गर्ने हुन्छ नि, we used to see we are all professionals हुन्छ नि। अनि सेटमा गइसकेपछि it was just a scene for them हुन्छ नि, जसरी डायलग बोल्छ त्यसरी नै उनीहरूले जसरी डायलग बोल्छ, पर्फर्म गर्छ एउटा सिनमा अनि इमोसनमा छिरेर जसरी एउटा क्यारेक्टर प्ले गर्छ, त्यो सिनहरूमा पनि त्यसरी नै उनीहरू क्यारेक्टरमा छिरेर त्यो इमोसन्सलाई फर that moment उनीहरूले प्ले गरेर।
आशिष्मानजी, प्रेममा ब्रेकअप किन हुँदो रहेछ? किन हुन्छ?
कुरा नमिल्यो भने, त्यस्तो भयो भने ब्रेकअप हुन्छ।
होइन त? शिल्पाजीलाई के लाग्छ, प्रेममा किन ब्रेकअप हुन्छ?
ब्रेकअप त अब धेरै रिजनहरू हुनसक्छ, सबैको आफ्नो आफ्नो कहानी हुन्छ होइन। मेन त डिफ्रेन्ट पर्सनालिटिजहरू हुन्छ, कति कुरा मिल्छ कति कुरा मिल्दैन, त्यही कारणले होला।
सबैभन्दा धेरै ज्ञान त डाइरेक्टर सरलाई होला नि।
एज वाइज चाहिँ होइन, अहिले
एक्सपिरियन्स।
अब मेरो प्रश्न छ, योभन्दा अगाडि रिलिज भएको गीतले तपाईँले सोचे जस्तो कतिको सफलता हात पार्यो?
अफकोर्स म उनीहरूभन्दा सिनियर
एउटा भित्री रिभ्यू हुन्छ नि, मनभित्रको रिभ्यू के, बाहिर अगाडि त कुरा भनिन्छ होइन, भित्री रिभ्यू भन्नु होला, कतिको सफलता हात पार्यो या पारेन?
भित्री होइन, भित्री रिभ्यू हेर्दाखेरि मेरो लागि त इट्स त्यो कम्प्लिटली सक्सेसफुल सङ र यत्तिकै भने होइन मैले। मेरो लागि सबभन्दा बिगेस्ट च्यालेन्ज वाज कुनै पनि कुरामा एउटा सङको हुन्छ नि आफ्नै एउटा अरा हुन्छ, आफ्नै एउटा त्यो मान्छेहरूको मन मस्तिष्कमा एउटा इमेज हुन्छ। अनि त्यो ब्रेक गर्न चाहिँ साँच्चीकै गाह्रो हुन्छ कि रिमेक गर्दाखेरि चाहिँ सबभन्दा ठुलो च्यालेन्जिङ पार्ट चाहिँ त्यो हुन्छ। कुनै पनि सङलाई रिमेक गरेर म आफ्नो भर्जनमा हुन्छ नि हामीले चाहिँ केही नयाँ चिज एड गरेर हामीले आफ्नो भर्जनमा प्रेजेन्ट गर्न खोज्दाखेरि त्यो एउटा पार्ट चाहिँ च्यालेन्जिङ हुन्छ। अनि मलाई एकदमै डर चाहिँ लागिरहेको थियो, जस्तो त्यो सङ रिलिज गर्ने दिन पनि I was pretty nervous. मलाई फर्स्ट फिल्म रिलिज गरे जस्तै भएको थियो जुन यो एसआरमा थियो। मेरो चाहिँ त्यही थियो, रेस्पोन्स र रियाक्सन चाहिँ मान्छेहरूको कस्तो आउँछ, मतलब the way अडियन्सहरूले जसरी लिनुभयो त्यो सङलाई, I'm really happy हुन्छ नि, मेरो लागि त्यही नै सक्सेस थियो जस्तो खालको फिडब्याक आयो मलाई। त्यो सङ आफैमा पनि आफ्नो टाइमको कल्ट सङ हो हुन्छ नि, आफैमा अमेजिङ छ। अनि त्यो सङको एउटा मेमोरीलाई ब्रेक गर्न अनि त्यो पनि फेरि सेम जस्तो सरोज दाईको लास्ट टाइम त्यो सङमा फिचर गरिराख्नु भएको थियो, सरोज दाईले नै यतापट्टि पनि ल्याएर हुन्छ नि, लट अफ थिङ्स challenging, तर जस्तो खालको रेस्पोन्स आयो त्यो आफैमा सक्सेस हो।
जस्तो ब्रेकअप भित्र पनि निर्माता र निर्देशक बिचको अर्को एउटा ब्रेकअप त भइसकेको छ होइन। यो ब्रेकअप हुँदा हुँदै तपाईँले अर्को एउटा फिल्म निर्माणको पनि घोषणा गरिसक्नु भएको छ, त्यसको आवश्यकता किन पर्यो? फर्स्ट त्यो आवश्यकता चाहिँ हल्लाको हिसाबमा हेर्ने हो भने चाहिँ ब्रेकअपको फाइनेन्सियल ब्याकअपका लागि चाहिँ अनाउन्स भएको हो मुभी भन्ने पनि कुरा आइरहेको छ।
त्यो कुराहरू चाहिँ ट्रु हो जस्तो लाग्दैन मलाई, किन भन्दाखेरि ब्रेकअपको फाइनेन्सियल ब्याकअप यो पोइन्टमा हुन्छ नि, त्यो ब्रेकअपलाई फाइनेन्स जेनेरेट गर्नुपर्ने केही पनि छैन फर्स्ट। अर्को त्यो जुन नेक्स्ट मुभीको न्युजहरू जुन आयो, अहिलेसम्म मैले आफैले कहिले पनि आएर अगाडि अफिसियल स्टेटमेन्ट दिएको थिइनँ। त्यो नदिएको रिजन चाहिँ हो, it's true, I'm doing movie with Pradeep र साम्राज्ञी, तर नेक्स्ट इयर हो। अनि मैले अहिलेसम्म आएर अफिसियल स्टेटमेन्ट कतै पनि नदिएको, म नबोलेको रिजन पनि एउटा त्यही हो। मैले जस्तो मलाई जतिले पनि फोन गर्नुहुन्थ्यो, मैले उहाँहरूलाई पनि त्यही भन्ने गर्थेँ, एटलिस्ट अहिले ब्रेकअप मेरो रिलिज हुन्छ नि, जे जति पनि कन्सन्ट्रेसन छ म यतैतिर गर्न चाहन्छु। अनि पब्लिसिटीको कुरामा पनि हुन्छ नि, let's not talk about that project, अहिले जतिखेर टाइम आउँछ त्यतिखेर कुरा गरौँ न, अहिले चाहिँ ब्रेकअपकै कुरा गरौँ भनेर त्यसरी पनि भन्ने गरेको छु मैले। त्यो तपाईँले भने जस्तो चाहिँ त्यो कुराहरू चाहिँ
तपाईँलाई नेपाली सिनेमामा लभ स्टोरी सिनेमा बनाउन माहिर डिरेक्टर भन्छ, मान्नुहुन्छ?
अब त्यति
मान्नुहुन्छ?
होइन, माहिर चाहिँ भन्दिनँ हेर्नुहोस् होइन, सिरियसली भने एज अ फिल्म मेकर माहिर हुनलाई त्यो गर्नलाई सायद त्यो बेसी नै टाइम लाग्छ, कतिसम्म हुन्छ भन्दा पनि सायद कहिलेकाहीँ लाइफ टाइमभरि अचिभ गर्न पनि नसकिन्छ हुन्छ नि। It's a learning process हुन्छ नि, not only त्यो अब रोमान्टिक फिल्म या लभ स्टोरिज, म त एज अ फिल्म मेकर जति सक्यो आफूलाई एक्सप्लोर गर्न चाहन्छु, स्क्रिन प्ले गरेर पनि राम्रो मुभी होइन, तर माहिर बन्नलाई त टाइम लाग्छ।
संसारमा जस्तो लभ स्टोरी सिनेमाहरू धेरै बने होइन, त्यो लभ स्टोरी सिनेमा बनाउन एकदमै चुनौती हुन्छ भन्छन् कि, अरू स्टोरीभन्दा लभ स्टोरी बनाउन चाहिँ एकदमै चुनौती नै हो भन्छ। तपाईँ कसरी बनाउनुहुन्छ त्यो फिल्म बनाउँदाखेरि चाहिँ मैले त्यो चुनौती फेस कसरी गर्ने भन्ने त्यो दिमागले के छ?
एभ्री टाइम जस्तो म एउटा सानो इक्जाम्पल दिन्छु। म जस्तो जेरी सुट गर्दाखेरि, सुट गर्नुभन्दा अगाडि जतिखेर म प्रीमा बसेको थिएँ नि, साथीभाइहरूसँग बसेर त्यतिखेर स्क्रिप्टहरू डिस्कस गर्थेँ अनि क्रुसँग हुन्छ नि, जसलाई पनि। अनि त्यो एन्टायर स्क्रिप्ट सुनाइसकेपछि दुइटा चिज आउँथ्यो जेरीको बेलामा कि, फर्स्ट एउटा स्टोरी एकदमै सिम्पल भयो होइन, अर्को मुस्ताङ किन सुट गर्न जान्ला, मुस्ताङ त सबले सुट गरिसक्यो भन्ने टाइपको क्वेसन आउनु हुन्छ स्टेटमेन्ट। अनि म त्यतिखेर पनि एउटै कुरा भन्थेँ हुन्छ नि, फर्स्ट स्टोरी जति नै सिम्पल भए पनि film is not about story, it's an art of screenplay. अनि त्यो स्क्रिन प्ले चाहिँ मेरो लागि मोर इम्पोर्टेन्ट हो स्टोरीभन्दा पनि। मैले एज अ फिल्म मेकर हुन्छ नि, स्टोरी त अलमोस्ट खोज्यो भनेपछि सबले छ सातवटा स्टोरी हुन्छ तर it's all about how you present it, how you execute it. अनि त्यो स्क्रिन प्ले चाहिँ मुभीको कसरी जोडेको छ, that is more important. अनि जस्तो मुस्ताङको केसमा चाहिँ सबले क्वेसन गर्नुहुन्थ्यो मुस्ताङै किन गर्नु पऱ्यो, मुस्ताङै किन गर्नु पऱ्यो। अनि मैले कति भिडियो सुट भइसकेको छ, कति फिल्म सुट भइसकेको छ, अनि मैले एउटा मात्र आन्सर दिन्थेँ, मैले चाहिँ गराएको छैन, मैले गराएको छैन। So I want to do it my way. एकचोटि म आफै गरेर हेर्छु के हुन्छ, अनि त्यसपछि डिसाइड गर्छु मुस्ताङ, त्यसपछि फेरि कहिले रिटर्न जाने कि नजाने भनेर हुन्छ नि, त्यसरी आन्सर दिन्थेँ। अनि सेम विथ लभ स्टोरी होइन, अब जस्तो हो सबले भनिरहेको चिज हो, यति धेरै लभ स्टोरी फिल्म बन्छ वर्ल्ड वाइड हुन्छ नि एभ्री इयर। अनि अहिलेदेखि भनिरहेको सब्जेक्ट पनि होइन, त्यो जुगौँदेखि हुन्छ नि, नोभलदेखि लिएर फिल्मदेखि लिएर एभ्रिथिङ जुगौँदेखि भन्दै आइरहेको टपिक हो, स्टोरी हो, सब्जेक्ट हो। तर मैले सायद मैले भनेको छैन, so I will tell it my way.
आजको दिनमा तपाईँले सुनिल रावलहरूलाई कसरी सम्झिन चाहनुहुन्छ, जसले चाहिँ तपाईँलाई फिल्म इन्डस्ट्रीमा डेब्यू गराउनु भएको छ?
म त होइन,
उहाँहरू अमेरिकामा हुनुहुन्छ होइन, फिल्म इन्डस्ट्रीबाट गएको पर हुनुहुन्छ अहिले।
म एभ्री डे थ्याङ्कफुल भएरै सम्झिन्छु सुनिल दाईलाई, रेस्पेक्टली सम्झिन्छु। नेपाली फिल्म इन्डस्ट्रीमा आएर म जहाँसम्म छु it's because of him. सायद उहाँले त्यतिखेर त्यो ब्रेक नदिए भने म नेपाली फिल्म इन्डस्ट्रीमा थिइनँ होला सायद।
फिल्मलाई अब अमेरिकामा नबसेपछि you should come back. उहाँ एउटा राम्रो प्रोड्युसर हो, you should continue his journey. ठिक छ, अप्स एन्ड डाउन्स सबको लाइफमा आउँछ, तर मेरो best wishes, you should come back, continue his journey.
Asif एउटा गीत यो गीत हेरेपछि एउटा के भन्ने ग्याङ्स्टरको एउटा सिन कतै इमरान हासमी
होइन, यस्तो हो, कोही कोही पनि जान्दैन आर्टिस्ट, एज एन आर्टिस्ट इमरान हासमीको ट्याग आउँछ। फर्स्ट अफ अल कस्तो भने म पनि त्यो जे पायो त्यही किसिङ सिन गरौँ भनेर गरेको होइन। स्टोरी वाइज, स्टोरी अनुसार चाहिँ यो डिमान्डै गरेको थियो। अब तपाईँहरूले जनवरी 11 मुभी हेर्नुभएपछि थाहा पनि हुन्छ किन यस्तो हुनु पऱ्यो भनेर। स्टोरी अनुसार त्यही गरेर अनि हेमराज दाइले जब अप्रोच गर्नुभयो, यस्तो यस्तो छ, तिमी मान्छौ भनेर भन्नुहुन्थ्यो, अनि कन्भिन्स पनि भयो। किनभने I think Nepali film industry यस्तो स्टेजमा पुगिसक्यो कि अलिक एक्सेप्टिङ पनि भएर गइसक्यो जस्तो लाग्छ। सबजना प्रोफेसनल नै हो, पहिला पहिला जस्तो पनि छैन जस्तो लाग्छ फिल्म, नभइदिन्सहरू पनि आइरहेको छ। सो त्यस कारण चाहिँ किसिङ त त्यस्तो इस्यु पनि भएन जस्तो लाग्छ।
हेमराज आसिफ खानलाई स्टार बनाउने जिम्मा चाहिँ तपाईँले लिनु भएको छ।
होइन, मैले स्टार बनाउने जिम्मा थिएन। म मेरो जिम्मा भनेको चाहिँ म एउटा राम्रो फिल्म बनाउनु पर्छ, त्यति हो मेरो जिम्मा भनेको चाहिँ। म सक्दो ट्राई गर्छु एउटा राम्रो फिल्म बनाउनु। अनि
फर्स्ट फिल्ममा अलिक अपेक्षाकृत नभएपछि के
होइन, जस्तो तपाईँले भने उसमा त हुन्छ नि, खासमा फर्स्ट फिल्म अपेक्षित नभइसकेपछि त हामीले सँगै कामै नगर्नुपर्छ होइन। मैले उसलाई स्टार बनाउने भन्दा पनि हुन्छ नि, मेरो लागि मोर इम्पोर्टेन्ट सिरियसली मैले जतिखेर स्क्रिप्ट लेखेँ हुन्छ नि, मेरो लागि पर्फेक्ट क्यारेक्टर अगाडि थियो। अनि मैले धेरै त्यो अप्रोच गर्ने पनि लागेन हुन्छ नि, फर्स्टमै उसलाई नै अप्रोच गरेँ।
उसमा त अनमोल केसी खोज्नु भएको छ।
होइन, अनमोल केसी यस्तो हो, हेर्नुहोस्, त्यो चाहिँ त्यो रुमरहरूमा नजानुहोस्। हेर्नुहोस्, अनमोल केसी ब्रेकअपको लागि अनमोल केसीसँग मैले कहिले कुरा गरेको तर ब्रेकअपको लागि चाहिँ अनमोलसँग चाहिँ कुरा भएको त्यो चाहिँ एकदमै रुमर मात्र हो।
हेमराजीले बनाउनु भएको फिल्मबाट नायिकाहरू पनि एकदमै स्टार बनाउनु शिल्पाजी।
मलाई सोध्नु भयो कि उहाँले
तपाईँलाई
स्टार हुन्छ कि हुन्न?
ब्रेकअप भएको के कस्तो अपेक्षा के होला तपाईँको?
ए, मैले त्यस्तो स्टार हुन्छु एकदम एक रातो रात I'll be like super star त्यस्तो त केही सोचेको छुइनँ। I just मैले चाहिँ आफ्नो 100% दिएको छु होइन काममा। सो अब अडियन्समा भर पर्छ अब मेरो काम कतिको चल्नुहुन्छ भनेर। तर या मेरो कामलाई एप्रिसिएट गरिदिनु भयो चाहिँ हुन्छ, त्यो चाहिँ हो।
तपाईँले जस्तो हेमराजीले जतिखेर शिल्पाजीलाई लिनुभयो मेरो फिल्मको लागि फिट हिरोइन होइन, मेन हिरोइन, कति पाउनुभयो काम उहाँमा कति रहेछ त्यो पोटेन्सियल होइन, कस्तो पाउनुभयो शिल्पाजीले?
सरप्राइजिङ, जति सोचेको थिएँ त्योभन्दा पनि बेसी। साँच्चीकै भनेको नि, अफकोर्स हुन्छ नि, त्यो एकदमै प्रोफेसनली जहाँसम्म हिरोइन अगाडि छ उसले भएर बनाएँ नै। मैले आज जे बोलिरहेको छु हुन्छ नि, त्यो फिल्म हेर्दाखेरि तपाईँहरूले फिल गर्नु भएन भने चाहिँ डेफिनेटली तपाईँहरूले गाली गर्नुहुन्छ होला होइन, तर I'm sure हुन्छ नि तपाईँहरूलाई त्यो फिल हुँदैन। र त्यो मलाई जहाँसम्म लाग्छ अलिअलि जिस्ट त हुन्छ नि, जस्तो लास्ट सङ जुन रिलिज भयो त्यसमा पनि देख्नु होला, यसमा पनि देख्नु होला। She has got त्यो पोटेन्सियल हुन्छ नि, अनि she has a long way to go, I know that. अनि she is good as a human being, she is amazing.
जस्तो यहाँको फिल्महरू हेर्दाखेरि अनमोलसँग तपाईँ काम गरिरहँदाखेरि एउटा हिट डिरेक्टरको लिस्टमा हुनुहुन्थ्यो, त्योभन्दा पछाडि आएर आसिफ खानसँग गर्नुभयो, खासै बक्स अफिसमा चलेन फिल्म, फेरि ब्रेकअप आइरहेको छ। त्यस पछाडिको फिल्म यहाँको प्रदीपसँग चाहिँ अनाउन्स भइसकेको छ, भनौँ न अब त फाइनली नै भइसकेको छ। सेफ ल्यान्डिङ खोज्नु भएको
Safe landing in what sense भन्नु?
As a director?
As a director त्यसरी सेफ ल्यान्डिङ हुन्छ जस्तो लाग्दैन यार। फर्स्टमा स्टार कास्ट, तपाईँको फिल्ममा जति नै ठुलो स्टार कास्ट भए पनि इनिसियल अडियन्स पुल गर्ने हो स्टार कास्ट, त्यो भनेको फ्राइडे र स्याटरडे हो होइन। एन्ड अफ the day तपाईँ सस्टेन गर्नलाई एज अ डिरेक्टर म या अरू कोही जो पनि हुनुहुन्छ जो सस्टेन गर्नलाई त्यो फिल्मले नै प्रुभ गर्नुपर्छ होइन, it has to be a good movie. अनि म मेरो लाइफ र करियरको जुन पोइन्टमा छु अहिले, त्यस्तो सेफ पोइन्ट खोजिहाल्नुपर्ने सिचुएसन आएको छ जस्तो लाग्दैन मलाई, as far as I know. अब तपाईँहरूले हेर्दाखेरि मैले त्यसरी पनि हुन्छ नि हामीलाई सिचुएसन
सो थर्ड प्रोजेक्टमा तपाईँले आशिरमानको सधैँ एप्रिसिएट गरिरहनु भएको छ, Why not आशिरमान, किन प्रदीप
हजुर। होइन, आशिर्मानसँग मैले कामै गर्दिनँ भने अब हुन्छ नि, like back to back we did हुन्छ नि टु मुभिज इन रो। अनि अफकोर्स उसको लागि पनि राम्रो हो यदि उसले बाहिरको प्रोजेक्ट हुन्छ नि, कुनै राम्रो प्रोजेक्ट आउँछ भने उसले गर्छ भने पनि। अनि मलाई पनि एउटा ब्रेक चाहिएको थियो हुन्छ नि, डेफिनेटली एउटा फर्स्टमा त स्क्रिप्ट कन्टेन्ट हुन्छ नि। अनि अब म त्यति धेरै मोडेस्ट पनि हुन्न अफकोर्स, जहाँनिर म प्रदीपलाई कास्ट गर्न सक्थेँ त्यहाँनिर म सेम क्यारेक्टरमा सायद आशिरलाई पनि कास्ट गर्न सक्थेँ। तर फेरि अगेन लभ स्टोरी अनि ब्याक टु ब्याक हुन्छ नि, अनि इन रो एकदम धेरै मोनोटोनस हुन्छ भनेर I decided हुन्छ नि, त्यसरी चाहिँ डिसाइड गरेको छु।
लास्टमा भनिदिनु त, अब तपाईँले खोलिहाल्नु, साम्राज्ञीलाई 15 लाख दिएको हल्ला छ, के हो भनेर।
होइन, यस्तो हो त्यो फर्स्टमा होइन,
तपाईँले निश्चललाई 20 लाख पनि दिएको हल्ला छ, तपाईँले भन्नु।
होइन सुन्नुहोस्, फर्स्टमा त्यो कसैको इन्कमको कुरा हो। मलाई जहाँसम्म लाग्छ त्यो त्यतिकै उहाँहरूले आफैले आएर भन्नुभयो मैले यति गर्दिनँ, मैले यति कमाइरहेको छु भनेर भन्नुभयो भने चाहिँ राम्रो हुन्छ होला हेर्नुहोस्। तर हामीले जतिखेर कन्ट्र्याक्ट साइन गर्छौँ, कन्ट्र्याक्ट आफैमा एउटा कन्फिडेन्सियल मटेरियल हो, त्यसलाई रिभिल नगर्नु र एकदम धेरै र्युमरहरूलाई पनि फलो नगर्नु।
तर निश्चललाई 20 लाख त दिएको हो तपाईँले।
मैले भने त्यो निश्चल बस्नेतको आफ्नो प्राइभेट ऊ हो, डिसिजन हो। उहाँले त्यति लिनुभयो कि भएन कि, कमाउनु भएको छ कि भएको छैन कि, उहाँले अगाडि आएर भन्नुहुन्छ त्यो
भनेपछि तपाईँको कम्पनी पारदर्शी रूपमा आउन चाहन्न तपाईँको तर्फबाट।
पारदर्शी हुन्छ नि, त्यो कसरी कन्ट्र्याक्टमै लेखा हुन्छ कन्फिडेन्सियल, म तपाईँलाई कसरी पारदर्शिता देखाउँ त्यसमा, उसले कति कमाउँछ भनेर हुन्छ नि। मैले एक त फर्स्टमा हेर्नुहोस्, सोसियल्ली पनि हुन्छ नि, कहिले पनि केटा मान्छेलाई तलब र केटीको एज नसोध्नु भन्छ होइन, सोसियल्ली
मैले तपाईँकै सोधिरहेको
त्यही भएर मैले साम्राज्ञीको पारिश्रमिक सोधेँ, एज नसोधेँ।
पनि त्यही भएर त भने मैले मेरो सोधा भए बरु म भनिदिन्थेँ होला कि, म अरूको झन् कन्फिडेन्सियल चिजमा त म कसरी कमेन्ट गर्नु,
डाइरेक्टर सर, त्यही भएर मैले साम्राज्ञीको पारिश्रमिक सोधेँ, एज सोधेँ।
होइन। तर अहिले सब इक्वल भइसक्यो, अहिले कोहीलाई केही सोध्नु मिल्दैन, केटाहरूलाई पनि केही सोध्नु मिल्दैन।
यो निश्चलसँग गर्ने फिल्म चाहिँ कहिले हुने हो होइन, र प्रदीपसँग गर्ने फिल्म चाहिँ कहिले हुने हो?
म खास ब्रेकअपको प्रमोसनको लागि हिँडेको छु, त्यही भएर म आउँछु, म भन्छु तपाईँहरूलाई, म कहिले कहिले गर्दैछु, तपाईँहरूलाई नभनेर मैले प्रोजेक्ट कहिले गरेको छैन, म गर्दिनँ पनि होइन, डेफिनेटली म आउँछु। त्यो चाहिँ म जसरी अगाडि बढ्छ प्रोजेक्ट म त्यसरी नै मेरो लाइनअप अगाडि बढाउँदै जान्छु। तर अहिले चाहिँ आज हुन्छ नि अफिसियली कम्प्लिटली ब्रेकअपको प्रमोसनको लागि हामी यहाँ छौँ, त्यसले गर्दाखेरि ब्रेकअपको।
धन्यवाद।